साथीहरू, परमेश्वरले सबैलाई फिर्ता दिन जाँदै हुनुहुन्छ। म त्यो बदला चाहन्न। आउनुहोस् हेरौँ यर्मिया 16:18 के भन्दछ। तिनीहरूको अधर्म र पापको निम्ति म तिनीहरूलाई दोब्बर दण्ड दिनेछु, किनकि तिनीहरूले मेरो देशलाई आफ्ना घृणित प्रतिमाहरूमा निर्जीव आकारहरूले बिटलु पारेका छन् र मेरो उत्तराधिकारीलाई तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरूले भरेका छन्। परमेश्वर शुद्ध हृदय चाहनुहुन्छ। बोक्सी विद्याको यो डरलाग्दो समान होइन। मानिसहरूको विचार जसको सोच परमेश्वरको वचनसँग मेल खाँदैन। परमेश्वर तपाईँलाई सिधा बनाउन चाहनुहुन्छ र तपाईँलाई प्रशस्त आशिष दिन चाहनुहुन्छ। प्रभुसँग खेलवाड नगर्नुहोस्, किनभने परिस्थितिहरू गम्भीर हुँदै गइरहेको छ। यो आशिषित गवाईलाई हेर्नुहोस्।
Tigna.
जिगेन।
के भएको थियो तपाईँलाई?
म मेरो दाहिने कानले सुन्न सक्दिनँ थिएँ।
दाहिने कान? कहिलेदेखि?
म 1 वर्षको हुँदादेखि नै। हामी खोला तर्दै थियौँ र म मेरो बुवाको काखबाट लडेँ।
र आज तपाईँ अहिले कति वर्ष हुनुहुन्छ?
म 37 वर्षको भएँ।
तपाईँले 36 वर्षदेखि सुन्नुभएको छैन?
हो।
के अहिले सुन्दै हुनुहुन्छ?
अहिले सुनिरहेको।
अब तपाईँले मैले भनेको कुराहरू दोहोऱ्याउन जाँदै हुनुहुन्छ, त्यसैले त्यो देब्रेलाई बन्द गर्नुहोस्। त्यो देब्रे चाहिँ हो, त्यो देब्रे। अब मैले भनेको कुरा दोहोऱ्याउनुहोस् है। तपाईँको बुवाको नाम के हो?
तिम्रो बुवाको नाम के हो?
हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। पिता, अब हामी प्रार्थना गर्छौँ, यो व्यक्ति अब बाँचेको होस्। तपाईँ देख्नुहुन्छ तिनीहरूसँग इमान्दार हृदय छ। तिनीहरू तपाईँलाई अहिले पुकारिरहेका छन्, तर तिनीहरूले एउटा निर्णय लिनु आवश्यक छ र तिनीहरू अब त्यो निर्णय लिँदैछन्। सबै दुष्टहरू यो जीवन छोडेर गइहाल। येशूको नाउँमा प्रभुले तपाईँलाई आशिष दिउन्।